것끼리 연결하세요 भनेर भनेको छ। सम्बन्ध भएकाहरूसँग एक आपसमा जोडा मिलाउनुहोस् भनेर भनेको छ है। के के छ भने सुरुमा यहाँ यो के को चित्र छ, यहाँ काठको काम गरिरहेको छ, टेबल बनाइरहेको छ। यो काठको काम गर्नेहरूलाई हामीले के भन्छ? मोक्सो। मोक्सो भनेको के हो? सिकर्मी, सिकर्मी। दोस्रोमा कुनै ठाउँमा यसले काम गरिरहेछ र यो कर्मचारी हो भन्ने देखाउनलाई के गर्नु पर्यो? यसको चाहिँ के हो त? भैँसावन। भैँसावन भनेको कम्पनीको कर्मचारी, भैँसावन है। भैँसावन भनेको कम्पनीको कर्मचारी, कम्पनीमा काम गर्ने व्यक्ति, श्रम गर्ने होइन, काम गर्ने व्यक्ति है। अर्को छ समुद्रमा पानी जहाजमा जालले माछा समाते जस्तो देखिन्छ र यसको चाहिँ के भयो त? हामीले माझीलाई के भन्छौँ? अबु भनेको त माझी। अनि त्यसै गरी हामीसँग के छ? नोङ्बु। नोङ्बु भनेको कृषक, हामीसँग यहाँ कृषक छ। नोङ्बु भनेको के त? कृषक। र माझी मागुरो हामीसँग के छ त? टेक्निसियन अर्थात् सुल्जा, टेक्निसियन। ओके, यसरी हामीले गर्न सक्छौँ है त। अगाडि बढौँ। अब मुनपबमा हामीसँग छ उन्नुन। उन्नुन भनेर के हो र यो कसरी प्रयोग गरिन्छ भनेर भन्यो भने उन्नुन भने सामान्य अर्थमा नेपालीमा यसको अर्थ सामान्य अर्थमा भन्दाखेरि यसको अर्थ चाहिँ हुन्छ, चाहिँ। तर यसको अर्थ जुनसुकै ठाउँमा पनि चाहिँ नहुन सक्छ। अर्थात् यसको अर्थ चाहिँ सबै ठाउँमा चाहिँ नहुन सक्छ है। यसले चाहिँ यसको कुनै ठाउँमा अर्थै नहुन सक्छ। नेपालीमा उल्था गर्दा यसले अर्थ नै दिँदैन। तर अर्थ नेपालीमा दिँदैन भन्दैमा कोरियन भाषामा के प्रयोग गर्दैन होला? डेफिनेटली यो प्रयोग गर्नै पर्छ, प्रयोग गर्नै पर्छ। नेपालीमा यसको अर्थ होस् या नहोस् कोरियनहरूले यसको प्रयोग गर्छन् नै है। ल ठिक छ। उन्नुन चाहिँ उन्नुन मेङसावे खेरापाय मुन्जाङे छुजेना 화제를 나타낸다 भनेर भन्छ है। क्रियासँग सरी नामसँग समायोजन भएर है वाक्यको विषय र मुख्य विषयवस्तु अथवा मुख्य विषयसँग के गर्छ भने यसले देखाउँछ, मुख्य विषयवस्तुलाई देखाउने काम गर्छ है। यसले चाहिँ शीर्षक र मुख्य कुनै विषयवस्तु छ भने त्यसलाई देखाउने काम गर्छ उन्नुन भनेको। अब हामीसँग उन्नुन छ भने हामीले के गर्छौँ त? फाछिम छ भने चाहिँ के प्रयोग गर्छौँ? उन, र फाछिम छैन भने नुन अथवा मैले गरेको। ल ठिक छ। फाछिम भएको बेलामा चाहिँ उन प्रयोग गरिन्छ। जस्तै फुकाम हुन्, फुकाम चाहिँ, फुकाम भनेको नाम हो है। फुकाम चाहिँ, फुखाम चाहिँ, फुकाम चाहिँ। र फाछिम नभएको बेलामा चाहिँ के प्रयोग गरिन्छ? नुन प्रयोग गरिन्छ। अर्को एउटा कुरा के छ भने ग्रामरको अलमोस्ट हामी सबै ठाउँ होइन है, सबै ठाउँ होइन, तर धेरै जसो 99%मा काम लाग्ने एउटा म ट्रिक दिन्छु तपाईँहरूलाई आज। के छ भने फाछिम हुनु भनेको के हो त? कन्सोनेन्ट हुनु हो होइन। फाछिम नहुनु भनेको भवेल हुनु हो होइन। फाछिम अथवा कन्सोनेन्ट इन्डिङ अथवा कन्सोनेन्ट हुनु हेरौँ, फाछिम ओके र फाछिम नो, फाछिम यस फाछिम नो भनेपछि फाछिम नो भनेपछि भवेल इन्डिङ भयो। यस्तो अवस्थामा अलमोस्ट धेरै व्याकरणहरू केबाट सुरु हुन्छ? कन्सोनेन्ट इन्डिङ छ भने भवेल स्टार्ट हुन्छ, भवेलबाट स्टार्ट गरिन्छ र भवेल इन्डिङ छ भने कन्सोबाट स्टार्ट गरिन्छ। अलमोस्ट धेरैमा, सबै ठाउँमा नियम यो लागु हुँदैन। की हो यो? की चाबी है। हामी कन्फ्युज धेरै नहुने, अलमोस्ट धेरै ठाउँमा यही नै प्रयोग हुन्छ। नभएको ठाउँलाई याद गर्ने, लगभग लगभग सबै चाहिँ यही नै प्रयोग हुने हुनाले यो नियमलाई चाहिँ याद गरिराखौँ है। एउटा भयो फाछिम भएको बेलामा अथवा कन्सोनेन्ट इन्डिङ भएको बेलामा चाहिँ भवेलबाट सुरु हुन्छ।
भवेल इन्डिङ भयो भने चाहिँ केबाट सुरु हुन्छ? कन्सोनेन्टबाट सुरु हुन्छ भन्ने कुरा याद गरौँ है त। ओके, ल अगाडि बढौँ। अनि हामीसँग फाचिम छ, त्यही भएर उनको प्रयोग गरेको छ। अर्थात् यहाँ फाचिम हुने भनेको चाहिँ के त? जस्तै हेरौँ, यहाँनिर म छ, म भनेको कन्सोनेन्ट हो, यहाँबाट केबाट सुरु भयो? भवेलबाट सुरु भयो। मैले भनेको थिएँ क सी भयो भने भी, भी भयो भने सी। यहाँ हेरौँ, अब यसको अन्तमा चाहिँ के छ? छा या, अन्तमा भवेल छ, यता केबाट सुरु भएको छ? नुन भनेपछि के हो त? भवेल इन्डिङ कन्सोनेन्ट स्टार्ट, यसरी प्रयोग गर्छ है। फुकामुन छाया इक्जाम्पल हेरौँ। थुवा는 목수입니다. 두안 चाहिँ के हो त? 두안 चाहिँ 목수 हो। 목수 भनेको सिकर्मी, सिकर्मी हो। छिन्सुसी는 회사원입니다. छिन्सुसी चाहिँ नाम हो है, छिन्सु भनेको छिन्सु जी चाहिँ के हो त? कम्पनीको कर्मचारी हो, कम्पनीको कर्मचारी। त्यस्तै छहारा सिनन पाकिस्तान सारामिदा। छहारा भनेको यो पनि नाम, मैले हिजो भने जस्तै जहिले पनि नाम सी आयो भने सीको लगत्तै अगाडि आउने जहिले पनि के हुन्छ? नाम हुन्छ। यो याद गरिराखौँ। सीको जहिले पनि आउने लगत्तै अगाडि आउने जहिले पनि के हुन्छ? सीको अगाडि आउने नाम हुन्छ। छहारा सिंहन जहाराजी चाहिँ यो त पाकिस्तान सारामिदा, पाकिस्तानको मान्छे। र यहाँनिर हामीसँग के छ भने अब 저는 유수프입니다. म युसुफ हो। वाङमिन입니다. वाङमिन हुँ है। अनि 여기는 한국입니다. यो के हो त? के हो त? यो कोरिया हो। 우리는 친구입니다. 우리는 친구. यहाँ फाचिम छैन, भवेल छ, त्यही भएर यहाँ के भयो त? कन्सोनेन्ट भयो। 어느 나라 사람입니까? भनेर भनेको छ। 저는 라오스 사람입니다. म चाहिँ लाओसको मान्छे हो। हेरौँ, 저는 학생입니다. म विद्यार्थी हो। 그는 선생님입니다. ऊ चाहिँ टिचर हो। 날씨가 좋습니다. अनि 나는 밥을 먹습니다. 그녀는 노래를 합니다. अनि 고양이는 귀엽습니다. यसरी चाहिँ हामीले भनेको कुराहरू चाहिँ यहाँनिर प्रयोग भएको छ। यसलाई क्युआर गर्ने भए यहाँनिर म क्युआर बनाइदिन्छु, सबैजनाले क्युआर गर्ने र यसलाई क्युआरबाट सर्च गरेर आफ्नो व्याकरणको नोटमा राख्न सकिन्छ है। स्क्रिनसट गर्ने यहाँनिर अनि यसलाई क्युआर गरेर आफ्नो व्याकरणको नोटमा राख्न सकिन्छ, स्पष्ट आउनेछ है। ल ठिक छ, ओके, हामी अगाडि बढौँ। अगाडि बढ्ने क्रममा के भनेको छ भने मान्नु गसे ओ हाँसेयो, मान्नु गसे ओ हाँसेयो, मिल्ने कुरामा चाहिँ गोलो बनाउने है। रिरी उन नुन नोङ्गु입니다। अब यहाँनिर रिरी नुन लाग्ला कि रिरी उन लाग्ला भनेर भनेको छ। हामीले के भनेको छौँ? यदि कन्सोनेन्ट इन्डिङ छ भने भवेल स्टार्ट हुन्छ, भवेल इन्डिङ छ भने के हुन्छ? कन्सोनेन्ट स्टार्ट हुन्छ। याद गरौँ है। रिरी रिरी भनेपछि के छ? भवेल इन्डिङ छ, के हो सुरु हुनुभयो त? कन्सोनेन्ट इन्डिङ। त्यसै गरी रिरीनन नोङ्गु입니다। रिरी चाहिँ के हो अरे? कृषक हो अरे। नोङ्गु भनेको के त? कृषक। दोस्रोमा हेरौँ, निच्छानान उन्नुन, निच्छानान, निच्छानान फाचिम छ अर्थात् कन्सोनेन्ट छ, त्यही भएर हामी केबाट सुरु गर्छौँ? भवेलबाट। निच्छानानन थेगुक साराम입니다। निच्छानानन थेगुक साराम입니다। थेगुक भनेको थाइल्यान्डको मान्छे हो। त्यसै गरी हेरौँ 3 नम्बरमा 지수씨 भवेल एन्डिङ कन्सोनेन्ट स्टार्ट। 지수씨는 학생입니다. 지수씨 चाहिँ के हो? शिक्षक, सरी विद्यार्थी हो। 4 नम्बर हेरौँ, आगुङ गुङ ङ 받침 छ, त्यही भएर के लाग्ने भयो त? भवेलबाट स्टार्ट हुने भयो। आगुङ은 통티모르 사람입니다. आगुङ चाहिँ कहाँको मान्छे रहेछ? पूर्वी टिमोरको मान्छे रहेछ। त्यसै गरी 5 नम्बर हेरौँ, खारिम म फाच्छीमा छ अर्थात् कन्सोनेन्ट एन्डिङ छ, केबाट सुरु हुनुभयो त? भवेलबाट सुरु हुनुभयो। खारिमन अबु입니다। खारिम चाहिँ के हो त? माझी हो। अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा सुफिका उन्नुन खानुसा입니다। सुफिका चाहिँ के हो रे? खानुसा हो। ल, सुफिका चाहिँ के हो? खानुसा हो, अर्थात् खानुसा भनेको त नर्स। ओके, अगाडि बढौँ। फोगीवा खाच्छी मारे खोसेयो। उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। फोगीमा के छ त? खाल्लोनुन खुल्लोजा입니다। खाल्लो चाहिँ खुल्लोजा भनेको के त? श्रमिक हो, कामदार हो। ल हेरौँ। ल, इरम खाल्लो छिगप के हो त? खुल्लोजा। इरम भनेको नाम, नाम चाहिँ के छ? खाल्लो। छिगप भनेको के अरे? पेसा, पेसा चाहिँ के छ त? खुल्लोजा कामदार अथवा श्रमिक। के भयो त? खाल्लो नुन खुल्लोजा입니다। खाल्लो चाहिँ खुल्लोजा हो। अब यहाँ इरम इबान छ, छिगप चाहिँ के छ? मोक्सु। अब के गर्नु पर्यो? इबान, इबान उन लाग्ला कि नलाग्ला? उन इबान के हो त? मोक्सु, मोक्सु इम्नी दा है। इबान चाहिँ सिकर्मी हो। इरम सुरु छिगप खानोसा, यो त सुरु नुन कि उन लाग्ला? सुरु नुन के होला? खान हो सा इम नि दा। सुरु चाहिँ के हो त? खानोसा हो अर्थात् नर्स हो। त्यसै गरी इरम आदिस अनि छिगप पैसावन के भन्नु पर्यो त? आ दि फाचिम छ उन लाग्ला आदिसिन भैसावन इम्नी दा। आदि चाहिँ कम्पनीको कर्मचारी हो। त्यसै गरी हेरौँ, इरममा मोनिखा अनि छिगपमा सनसेङनिम के होला? मोनिखा नुन के होला? सनसेङनिम इमनि दा है। र यसरी हामीले उन्नुनको प्रयोग गरेर हामीले गऱ्यौँ। यहाँ सुरुमा इबान भनेर भनेको छ, फाचिम छ, त्यही भएर उन लाग्यो। मोक्सु इम्निदा सिकर्मी, इबान सिकर्मी हो। सुरु यहाँनिर भवेल एन्डिङ छ, त्यही भएर कन्सोनेन्टबाट सुरु भयो। सुरुनुन खानसा इम्निदा सुरु नर्स हो। त्यसै गरी आदित, आदित स फाचिम छ, त्यही भएर उनलाई आदिसिन, आदिसिन होइसावन इम्निदा आदित कम्पनीको कर्मचारी हो। अर्को छ मोनिखानुन सन्सेङिन्दा, मोनिखा आयो फाचिमा छ नि, त्यही भएर मोनिखानुन सन्सेङिन्दा मोनिखा शिक्षक हो भनेर भन्नु। अगाडि बढौँ है।
안녕하세요. 저는 리차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
एकपल्ट फेरि सुनौ।
안녕하세요. 저는 리차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
के संवाद छ? 안녕하세요. 저는 리차남입니다. 태국 사람입니다. नमस्कार, म चाहिँ निछानान हो है। यहाँ छनन लागेको छ, म चाहिँ निछानान हो। थेगुक साराम입니다। कहाँको मान्छे रहेछ यो? थेगुक भनेको थाइल्यान्डको मान्छे हो। अनि खाल्लोले भन्छ 안녕하세요 저는 칼로입니다। नमस्कार, 안녕하세요 नमस्कार, म चाहिँ खाल्लो हो, 입니다 भनेको हो। फिलिपिन साराम입니다, फिलिपिनको मान्छे हो भनेर भन्छ। अनि फेरि निछानाले भन्दैछ खाल्लो 씨는 학생입니까? खाल्लोजी चाहिँ सी भनेको के त? जी चाहिँ 학생입니까? विद्यार्थी हुनुहुन्छ? खाल्लो तपाईँ विद्यार्थी हो भनेर भनेको छ। 아니요 저는 근로자입니다। म होइन, म चाहिँ के हो त? श्रमिक हो, कामदार हो भनेर यसरी भनेको छ। दुईजना बिचमा संवाद छ है। यसमा नबुझेको कुराहरू के छ त नयाँ शब्द अनि यसमा खासै नयाँ शब्द देखिएन। ओके, अगाडि बढौँ। अब यहाँनिर प्रश्न छ निछानान अनुनारा साराम입니까? निछानान चाहिँ कुन देशको मानिस हो? हेरौँ, निछानान चाहिँ कुन देशको मानिस हो? दिमागमा लगाउँ त। निछानान 안녕하세요 저는 니차난입니다। 태국 사람입니다। के भयो त? निछाना는 어느 나라 사람입니까 भन्ने ठाउँमा 태국 사람 रहेछ। के भन्नु पर्यो त? 태국 사람입니다। ल हेरौँ, के त? निछाना는 태국 사람입니까? 오케이. अब हेरौँ, खाल्लो는 학생입니까? खाल्लो विद्यार्थी हो भनेर भनेको छ। यहाँ के भनेको छ? 아니요 저는 근로자입니다। 아니요 칼로는 학생 아닙니다। के भन्नु पर्यो त? 근로자입니다। 아니요 होइन, 칼로는 학생 아닙니다। विद्यार्थी होइन, 근로자입니다 भनेको के त? श्रमिक हो भनेर भन्न सकियो है त। नेक्स्ट गरौँ ल। नेक्स्टमा 제시된 표현을 활용하여 대화해 보세요। दिएका कुराहरूको प्रयोग गरेर के गर्ने? वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। ओके, के के दिएको छ त्यो हेरौँ। 이름마 리리 국적 राष्ट्रियतामा 중국 직업 पेसामा 학생। ल हेरौँ, रिरी 중국 회사원 होइन 학생 हो भन्नु पर्यो है। अब कसरी भन्ने हेरौँ है। रिरीसी는 중국 사람입니까? रिरीजी तपाईँ चाइनिज मान्छे हो? 중국 भनेको त चाइनाको मान्छे हो भन्नुभएछ। 네, 저는 중국 사람입니다। हजुर, म चाहिँ चाइनाको मान्छे हो, म चाहिँ चाइनाको मान्छे हो। रिरीसी는 회사원입니까? रिरीजी कम्पनीको कर्मचारी हुनुहुन्छ? रिरीजी कम्पनीको कर्मचारी हो अथवा हुनुहुन्छ भनेर प्रश्न गरेको छ। 아니요 होइन, होइन, 저는 म चाहिँ 학생입니다। विद्यार्थी हो। ल, म चाहिँ के हो त? विद्यार्थी हो भन्न। ओके, यसै गरी अर्को छ फात नाम फात मङ्गोल साराम 학생 होइन खुल्लोजा हो भनेर भनेको छ। अब यस्तै गराएर यसलाई गर्ने के गर्ने त? अब रिरिसी भन्नु भएन, के भयो त? फातुसी는 मंगोल साराम इम्निका, मङ्गोलको मान्छे हुनुहुन्छ भनेर भन्ने। अनि के भन्छ? ने छनन् मङ्गोल साराम इम्निदा, म मङ्गोलको मान्छे हो। अनि फातुसी는 학생입니까? 파트 씨는 학생입니까? 학생 विद्यार्थी हुनुहुन्छ भनेर भने अर्कोले हुन्छ 아니요, 저는 근로자입니다. म श्रमिक हो अथवा कामदार हो भनेर भने यसरी गराएर राखे है। ओके, अगाडि बढौँ। युयोहन फेगुनमा महत्त्वपूर्ण अभिव्यक्तिमा के छ भने छाल बुथाक दिरिगेसन दिरिमिदा भनेर भनेको छ है। छाल बुथाक दिरिमिदा, नाइस टु मिट you भनेर भनेको छ। पहिलो पटक भेट्ने बेलामा प्रायः जसो यो इन्सा कोरियामा धेरै नै लोकप्रिय इन्सा हो है। कोरियनहरूले कोरियामा जाँदा बित्तिकै सबैभन्दा धेरै राम्रो इन्सा मध्येमा पर्छ। मलाई चाहिँ एकदम असाध्यै व्यक्तिगत रूपमा चाहिँ असाध्यै मनपर्ने इन्सा हो। यसमा चाहिँ खासमा अन्यवास्यो छम ठेक्केप सुन्निदा, नमस्कार, म पहिलोपल्ट हाम्रो पहिलोपल्ट भेट भयो, अन्यवास्यो छाल बुथाक तिरिमिदा है, छाल बुथाक तिरिमिदा है, राम्रोसँग भेट भयो, भेट भएकोमा खुसी लाग्यो। अब आइन्दा मलाई अब आउने समयमा राम्रोसँग हेरिदिनु होला। फुताखादा भनेको खास अनुरोध गर्नु है। फुताखादा, फुताक दिरिदा भनेको अनुरोध टक्र्याउनु खासमा है। फुथाक थुरिदा, थुरिदा भनेको टक्र्याउनु, फुथाक भनेको के हो त? अनुरोध। ल, अनुरोध टक्राए है हजुरको सामु भनेर यसरी भन्ने चलन छ। एकदमै राम्रो इच्छा अन्तर्गत पर्छ। मलाई चाहिँ पर्सनली मनपर्ने कुरा। अब यसलाई चाहिँ नाइस टु मिट you भन्ने अर्थमा पनि प्रयोग गर्न सकिने भयो है। अगाडि बढौँ। 한국인의 인사에서 कोरियनहरूको कोरियाको है इन्सा सम्बन्धी ढोक नमस्कार सम्बन्धी शिष्टाचार के छ हेरौँ, सरसरी हेरौँ। कोरियामा ढोक्ने बेलामा यसरी हिंसा गर्ने चलन छ र कति कसलाई चाहिँ कति मान्यो भन्ने कुरा चाहिँ कति झुक्यो भन्ने कुराले निर्भर गर्छ। कसले कति रेस्पेक्ट गर्यो भन्ने कुरा चाहिँ कति एङ्गल, कति डिग्री एङ्गल झुकेर त्यसले चाहिँ हिंसा गर्यो भन्ने कुराले दर्शाउँछ है। ल हेरौँ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. त 한국에서는 कोरियामा चाहिँ 상대에 따라 विपरीत, आफूभन्दा विपरीत पक्षको मान्छे अनुसार है, अनुसार 인사하는 방식이 ढोक नमस्कार गर्ने 방식 भनेको त तरिका, 다릅니다 भनेको फरक हुन्छ। 자신보다 आफूभन्दा, 자신보다 आफूभन्दा 나이가 많거나, 나이 भनेको उमेर, धेरै, गना भनेको वा अथवा, 지위가 पद, 높은 भनेको उच्च भएको 사람에게는 मान्छेलाई चाहिँ 안녕하세요 또는 안녕하십니까 라고 말하면 고개를 숙이거나 허리를 굽혀 인사합니다 भनेर भन्छ। के भनेको छ भने 안녕하세요 अथवा 또는 안녕하십니까 दुईटा चाहिँ 안녕하세요 छ, एउटा चाहिँ 안녕하십니까 छ। 안녕하세요 भन्दा 안녕하십니까 अझै उच्च भाषा। रागो भनेर माराम्यान भन्यो भने खोगे, खोगे भने शिर, शिरलाई यसरी झुकाउनु र हरिलाई खुब्या भनेको निहुराउनु है, निहुराएर इन्सामिता भनेको ढोक नमस्कार गरिन्छ। पहिले शिरलाई झुकाउने र हरिलाई पनि कम्मरलाई पनि झुकाएर इच्छा गर्ने गरिन्छ भनेर भन्छ है। ल खुबाको गर्छन्। ल हेरौँ। खोगेरुल सोगिगना हरिरुल खुपि는 것은 상대방에게 대한 존경을 나타내는 제스처입니다 भनेर भनेको छ। के भन्छ भने यसले चाहिँ खोगेरुल सोगिगना हरिरुल खुब्या इन्छामिदा, खोगेरुल सोगिगना शिरलाई निहुराउने अथवा कम्मरलाई झुकाउने चाहिँ कुरा, झुकाउने कुरा चाहिँ 상대방의 विपरीत मान्छेको बारेमा 존경 भनेको त सम्मान, सम्मान नाथा नेनन 나타내는 भनेको दर्शाउने 제스처입니다। कुरा चाहिँ के हो र नेनन 제스처입니다 भनेको सङ्केत दिन्छ। यसले चाहिँ के कुराको सङ्केत दिन्छ भने आफूभन्दा अगाडि बसेको अर्थात् आफूले हिंसा गर्नुपर्ने व्यक्तिको चाहिँ व्यक्तिलाई कति चाहिँ यसले सम्मान प्रकट गर्यो भन्ने कुरा चाहिँ त्यसले निहुराएको सिट र झुकाएको कम्मरबाट चाहिँ हामीले निर्गल गर्छौँ। यो चाहिँ सङ्केत हो भनेर भन्छ है। यो हामीले हेर्दा बित्तिकै थाहा पाउँछौँ कति यसले लाई रेस्पेक्ट गरेको छ मान्छेलाई भन्ने कुराहरू हामीले त्यहाँबाट थाहा पाउँछौँ। ल अगाडि बढौँ। 한편 अर्कोतर्फ हेऱ्यो भने के छ भने 한편 자신보다 나이가 어리거나 आफूभन्दा उमेर सानो, अरिदा भनेको के त? अरिदा भनेको सानो हुनु अथवा केटाकेटी हुनु भन्ने अर्थ हुन्छ। अरिगना सानो अथवा छिनान सारामेगेनन, छिनान भनेको आत्मीय, आत्मीय व्यक्तिहरूलाई चाहिँ अन्यङ इरागो माराम्यन अन्यङ भनेर भनेर हानसोनुल खाब्यके थुल्गना, हानसोन भनेको एउटा हात चाहिँ खाब्यके थुल्गना हल्कासँग हल्लाएर है अन्यङ भन्ने चलन छ है। थुल्गना खाब्यके थुल्गना हुन्दिर, हुन्दिर भनेको यसरी हल्लाउनु, हुन्दिर भनेको हल्लाउनु, ठाङ्गामुल नाथानिन्दा भेटेर खुसी लाग्यो भन्ने कुरा चाहिँ दर्शाउन सकिन्छ। यसरी के गर्नु पर्यो भने आफूभन्दा छासिनभन्दा नायिका अरिगना आफूभन्दा उमेर सानो अथवा एकदमै नजिकको आत्मीय व्यक्तिलाई चाहिँ अन्यङ भनेर के भन्छ हानसोनुल खाब्यके थुल्गना उठाएर यस्तै उठाउने अथवा यसरी अन्यङ भन्ने अथवा हुन्दिर, हुन्दिर भनेको हल्लाएर चाहिँ अन्यङसे भन्न सकिन्छ र आफूले भेटेर खुसी लागेको कुरालाई। ल ओके, 안녕하세요, 안녕하십니까 जस्ता कुराहरूलाई चाहिँ कतिको चाहिँ 인사하는 시간에 상관없이 ढोक नमस्कार गर्ने समयको ध्यानै नगरेर ख्यालै नगरिकन आछिम छमसिम छन्यक जति बेला पनि अन्जे तेन्जी भनेको जुनसुकै बेला पनि सायङ हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। अर्थात् बिहान पनि अन्यवासी भन्न सकियो, साँझ पनि अन्यवासी भन्न सकियो र दिउँसो पनि अन्यवासी भन्न सकियो। यसमा कुनै फरक शब्द प्रयोग गर्नु पर्ने छैन कोरियन भाषामा हिंसा गर्ने बेलामा है। ल 공적인 상황에서는 주로 악수를 하며 인사합니다. है, अब फर्मल सिचुएसनमा है, फर्मल सिचुएसनमा चाहिँ फर्मल सिचुएसन 상황 भनेको त अवस्थामा, फर्मल अवस्थामा चाहिँ छुरो प्राय 악수를 하며, 악수 भनेको हात मिलाउनु, 악수하다 हात मिलाउनु, 악수를 하며 인사합니다. हात मिलाएर हिंसा गरिन्छ। 다만 자신보다 र आफूभन्दा 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 오른손을 받치고 악수를 하는 것이 예외입니다. भनेर भनेको छ। के भन्छ भने ल हेरौँ, 공적인 상황에는 फर्मल अवस्थामा चाहिँ छुरो प्राय 악수를 하며 हात मिलाएर हिंसा गरिन्छ। 다만 र आफूभन्दा उमेर ज्यादै 훨씬 भनेको अत्यधिक धेरै भएको अथवा छिवेगा भनेको पद उच्च भएको मान्छेहरूलाई चाहिँ हिंसा हाल्ते ढोक नमस्कार गर्ने बेलामा 왼손으로 오른팔이나 오른손을 받치고 है, यसरी हात मिलाएर यसले चाहिँ के गर्नु पर्यो, यसरी फाछिदा भनेको चाहिँ टेकसो लाउने, टेकसो लगाइदिएर आक्सुरुल हानुन बसी इउमिदा शिष्ट भनिन्छ भनेर भनिन्छ। यसरी एउटा हातले मात्र नभएर कसरी गर्छ भने दुईटा, एउटा हात यसरी राखेर अनि अर्को हात यसरी तलबाट यसरी टेकसो लाउने फाच्छिदा गर्ने भयो भने एकदमै राम्रो मानिन्छ कोरियामा भनेर हामीले सिकाउनुपर्छ है। र ठिक छ, यसरी हामीले हाम्रो छङ्गो मुना मोटामोटी सक्यौँ। र हामीसँग अब सेल्फ एसिस्टेन्टमा के छ भने छागी सोगेरुल हाल्सु इत्ता, अब आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्न सकिन्छ। अनुनारा सारामिन्जी मुखको थेताबाल्सु इत्ता, कुन देशको मानिस हो भनेर सोधेर जवाफ दिन सकिन्छ। छागबी मोसिन्जी मुखको थेताबाल्सु इत्ता, पेसा के हो भनेर सोधेर जवाफ दिन सकिन्छ भन्ने कुरा हामीले योबाट सिक्यौँ होइन त। अब हामी सरसरी इल्कीमा जाउँ। इल्कीमा हामीसँग के छ भने पहिलो बुकमा चाहिँ थिक्की पहिले थियो, इल्की पछि थियो, अहिले चाहिँ इल्की अगाडि छ है। ल हेरौँ, थाम थानवा खङ्गे इन्नन घसल मोसिम्लिका, तल भएको शब्दसँग सम्बन्ध रहेको कुरा के हो भनेर सोधेको छ। सुरुमा नारा, नारा भनेको के त? नारा भनेको देश। अब देशसँग सम्बन्ध भएको कुरा हेरौँ है। देशसँग सम्बन्ध नेपाल, नेपाल देश हो, ठिक छ। नाम्जा केटा, केटा देश हो, होइन। सामसिप्से भन्दा 30 वर्ष उमेर, ठिक छ। नारा हो, होइन। र होइसान कम्पनी कर्मचारी देश हो, होइन। भनेपछि यसको सही आन्सर कति हो त? नेपाल। ओके, दुईमा जाउँ। छिगप, छिगप भनेको पेसा, पेसासँग सम्बन्धित शब्द हेरौँ है। खाजाङ आलमाजुन घसुल फिनखाने खाजाङ आलमाजुन घसुल खुरिसिप्सी हो भनेर भनेको छ। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर। छिगप योजा हुन सक्छ, पेसा हुन सक्दैन। छिगप इसी बोसे है 25 वर्षे हुन सक्दैन। पेसा नोङ्बु, नोङ्बु हुन सक्छ, पेसा ओके हुन सक्छ। र थेगुसी भनेको थेगु भन्ने एउटा सहरको नाम छ, यो पनि हुन सक्दैन पेसा। के भयो त पेसा? नोङ्बु हुनुभयो। ओके, अगाडि बढौँ। र तिन नम्बरमा खुक्चक भनेको के त? राष्ट्रियता। तपाईँको राष्ट्रियता के हो भनेर भन्यो भने के भन्छ? देशको नाम भनिन्छ होइन। अब माझी हो र राष्ट्रियता हुन सक्दैन। नाम्जा राष्ट्रियता केटा हुन सक्दैन। भेटनाम भनेको भियतनाम देश भयो, यो हुन सक्यो। र फुसान्सी भनेको कोरियाको दोस्रो ठुलो सहर, यो पनि हुन सकेन। र के भयो त? खुक्चक राष्ट्रियता भनेको देशको नाम भयो, भियतनाम भनेको एउटा देशको नाम भयो है। अगाडि बढौँ। 4 देखि 5 नम्बरमा के भनेको छ भने सायसौ भन्थाम कुरुलिलको नियमको खाथुङ गसिल खुरेसिप्सियो भन्नु भनेको छ। तलको विषय पढेर के भन्छ विषयसँग सम्बन्धित मिल्ने कुरा लेख्नुहोस् भनेर भनेको छ। हेरौँ के छ 4 नम्बरमा। 4 नम्बरमा वेगुगिन थुङ्नुचुङ भनेर भनेको छ, विदेशीको दर्ता प्रमाणपत्र भनेर भनेको छ है। विदेशीको alien registration card, alien registration card भनेर भन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ वेगुगिन थुङ्नुचुङ भनेर भन्छ है। ल हेरौँ, वेगुगिन विदेशी थुन्नुक बनाऊ दर्ता नम्बर है। यसमा चाहिँ के याद गरौँ भने यसबाट हामीले जन्ममिति पनि पत्ता लगाउन सक्छौँ। अगाडिको छवटा नम्बर जन्ममिति हुन्छ। जहिलेसुकै अगाडिको छवटा नम्बर चाहिँ कोरियामा जन्ममिति लेखेको हुन्छ। जस्तै 99 भनेको कति भयो त? 1999 07 07, यसको यो मान्छेको चाहिँ जन्ममिति भनेर थाहा पाउनु पऱ्यो है। अनि बाँकी भनेको नम्बर भइहाल्यो। अनि संयम भनेको के हो त? नाम के छ? खुयान भन्ने नाम छ। खुक्का देश, खुक्का भनेको देश, देश के छ त? भियतनाम भन्ने देश छ। छेर्यो छाग्यक, छेर्यो छाग्यक भनेको बसाइको प्रमाण हो। बसाइको प्रमाण के छ? अर्थात् यसलाई भिजा भन्नु पनि हुन्छ। भिजा कुन टाइपको भिजा हो भने फी छन्मुन छियप भनेर भने। छन्मुन भनेको चाहिँ के हो? छन्मुन भनेको चाहिँ दक्ष भन्ने अर्थ लाग्छ। फी अगाडि लाग्यो भने के लाग्ला? फी छन् मुन भयो भने अध्यक्ष है, अध्यक्ष कामदार, अध्यक्ष कामदार अर्थात् E9 visa. हामी सबै इपिएस टपिक मार्फत जाने सबै काम हामी के जान्छौँ? फिछन मुन छियप E9 मा जाने हो सबै हामी सबै है। फाल्गुप इल्छा जारी गरिएको मिति चाहिँ 2024년 5월 10일 भनेर कहाँबाट जारी गरेको छ? सौल 출입국 외국인 छौजाङ भनेर भनेको छ है। यहाँबाट चाहिँ जारी गरेको छ। ल अब यता हेरौँ। अब योबाट हामीले नेउङ्गा खाथिन गसुल खोरिसिप्से मिल्ने कुरा छान्ने भनेको छ। के चाहिँ मिल्छ हेरौँ। भियतनाम सारामिदा, भियतनामको मान्छे हो, के भन्छ? खुट्टा भियतनाम मिलेको छ। ओके, अहिलेलाई टिक लगाइदिउँ। अझै सेङ्गिरन 5월 10일입니다. सेङ्गिल चाहिँ 5 महिनाको 10 गते हो अरे। मैले अहिले के भनेको थिएँ, सेङ्गिल भनेको यो हो, यहाँनिर चाहिँ जन्ममिति लेखा हुन्छ 1999 साल 7 महिनाको 7 गते हो यसको जन्ममिति, त्यही भएर यो मिलेन। त्यसै गरी छिरोरे वेइटिङ थुन्दुक चुङ्गुल फादा सुन्निदा, सातौँ महिनामा चाहिँ यसले विदेशी दर्ता प्रमाणपत्र चाहिँ पायो अरे। कहिले जारी गरेको छ? यसले 5 महिनाको 10मा गरेको छ। पाएर होइन, यो हुनै सकेन। चाहिँ छिरोलमा भनेको छ, यो छिरोल भन्न खोज्यो होला है त्यो प्रमाणलाई। ल सौल छिरिपगुक वेगुक इन्छङ हेस इरामिदा भनेर भनेको छ। ल सौल छिरिपगुक वेगुक इन्छङ हेस इरामिदा भन्नुहुन्छ, यसमा काम गर्ने हुन्छ र हुँदैन। यो त विदेशी के अरे छिरिपगुक फल्ली सामुसो भयो, अध्यागमन विभाग है। ल यसमा चाहिँ गर्ने कुरै भएन। ल अब हामी अगाडि बढौँ। 5번 문제। 5번 문제가 풀어봅시다. 자, 한국 사람들은 자신보다 나이가 많거나 지위가 높은 사람에게 인사할 때 허리를 굽혀 인사합니다. 자신보다 어리거나 친한 사람에게는 손을 흔들어 인사합니다. 공적인 상황에서는 주로 악수를 하며 인사합니다. 이때 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람이라면 왼손으로 오른팔을 받치고 악수해야 합니다. 이 말이 के भने 한국 사람들은 코리안 मानिसहरू 자신보다 आफूभन्दा 나이가 많거나 उमेर धेरै अथवा 지위가 높은 사람에게 भनेको पद उच्च भएको व्यक्तिलाई चाहिँ 인사할 때 ढोग नमस्कार गर्ने बेलामा 허리를 굽혀 कम्मरलाई झुकाएर 인사합니다 भनेको ढोग नमस्कार गर्छन्। 자신보다 어리거나 आफूभन्दा सानो अथवा 친한 사람에게는 आत्मीय मान्छेहरूलाई चाहिँ 손을 흔들어 हात हल्लाएर 인사합니다 ढोग नमस्कार गर्छन्। 공적인 상황에서는 है औपचारिक अवस्थामा चाहिँ 주로 प्राय 악수를 하며 हात मिलाएर 인사 गरिन्छ। 이때 यो बेलामा, 이때 भनेको त यो बेलामा 자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेर अत्यधिक ज्यादै भएको अथवा 지위가 높은 사람이라면 पद उच्च भएको व्यक्ति हो भने 왼손으로 오른손을 받치고 왼손 भनेको त देब्रे हातले दाहिने हातलाई यसरी टेकसो दिएर है 악수해야 합니다. अर्थात् दुई हातले यसरी हात मिलाउनु पर्छ भनेर भन्छ। ल हेरौँ अब मिल्ने कुरा छान्नु भनेको छ है। 친한 친구에게는 허리를 굽혀 인사해야 합니다. आत्मीय साथीलाई चाहिँ यसो गरेर नमस्कार गर्ने हुन्छ, हुन्छ र यो भएन है। त्यसै गरी 공적인 상황에서는 인사할 때 주로 손을 흔듭니다 भनेर छ। 공적인 औपचारिक अवस्थामा चाहिँ हिंसा गर्ने बेलामा छुरो प्राय चाहिँ 손을 흔들다 भनेर यसरी 흔들다 गरिन्छ र यो त हुँदै भएन, हात मिलाइन्छ बरु, यो चाहिँ भएन। ओके, 자신보다 나이가 많은 사람과는 악수를 하지 않습니다. आफूभन्दा उमेर धेरै भएको मान्छेसँग चाहिँ आक्सु गरिँदैन रे, हात मिलाइँदैन, मिलाइँदैन र मिलाइन्छ भनेर भनेको छ। अनि 지위가 높은 사람과 악수를 할 때 왼손을 오른손으로 받칩니다 भनेर भनेको छ। अब यहाँ चाहिँ मिल्छ कि नै मिल्दैन। अब लास्ट छ, अन्तिम उपाय छ, मिलेर भने गडबड छ। हेरौँ है। ल 지위가 높은 사람하면 왼손으로 के भन्छ, 왼손으로 오른팔을 받칩니다 भनेर भनेको छ। मिल्यो? ल यो चाहिँ के भयो त, देब्रे हातले दाहिने हातलाई चाहिँ यसरी हात मिलाउने बेलामा टेकोसो दिइन्छ भनेर भनेको ल यो चाहिँ राइट एन्सर भयो। ल ओके।
हामी अगाडि बढौँ। म चाहिँ यो सरसरी एकपल्ट बजाइदिन्छु, तपाईँहरू सर गर्नुहोस् अनि फेरि म यसको सल्भ गरिदिउँ है। सरसरी म बजाइदिन्छु है, एकछिन गरी हेर्नुहोस्। Okay, track number 31।
잘 부탁드립니다.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국. 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다. 3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다. 4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다. 5번. 어부입니까?
아니요. 저는 농부입니다.
Okay, अब हेरौँ के छ। ल, सबैजनाले एक नम्बरको एन्सर कति गराउनु भयो ल भन्नु त, के भनेको त सुरुमा 1 2 3 4 मध्येमा के हो? हेरौँ, यो छ थेगुक, थेगुक के हो त थे। राइट एन्सर कति भयो? 1। ल, दोस्रोमा के भन्छ? थाउमुल थुक्को मुरुमे आलमाजन थेदाबल खुरिसिप्सियो भनेर भनेको छ। तलको कुरा सुनेर प्रश्नको मिल्ने उत्तर दिनुहोस् भनेर भनेको छ। है, हामीसँग प्रश्न के थियो भने एकपल्ट हेरौँ। होइसावन इम्निका, होइसावन इम्निका भनेको त कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर हामीलाई प्रश्न गरेको छ भने हेरौँ है, प्रश्नमा होइसावन इम्निका कम्पनी कर्मचारी हुनुहुन्छ भन्नुहुन्छ, होइसावन इम्निदा हजुर कम्पनीको कर्मचारी हो। दोस्रोमा यो ने होइसावन कम्पनी कर्मचारी हुनुहुन्छ, हजुर कम्पनी कर्मचारी हो। मिले जस्तो छ। हेरौँ अगाडि, ने होइसाइनी इस्सुम्निदा, होइसावनी इस्सुम्निदा कम्पनीको कर्मचारी यहाँ हुनुहुन्छ भन्नु है। अर्को छ हानि हो होइसावनी मान्छे होइन, कम्पनीको कर्मचारी धेरै हुनुहुन्छ। अर्को चाहिँ हानि हो होइसावनी छोसुमिदा होइन, कर्मचारी कम्पनी कर्मचारी राम्रो हुनुहुन्छ भनेर भन्छ। कति होला? 회사원입니까? कम्पनी कर्मचारी हुनुहुन्छ ने 회사원입니다। हजुर कम्पनी कर्मचारी हो भनेर यसरी म हुँ भनेर यसरी भन्नु। यहाँ कम्पनी कर्मचारी हुनुहुन्छ बस्नुभएको छ भन्ने बेलामा चाहिँ इसिमनिदा भन्ने शब्द प्रयोग गरिन्छ। ने होइसा भने इसिमनिदा, कम्पनी कर्मचारी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ भन्दा पनि के छ, हामीसँग तपाईँ कर्मचारी हो भन्ने छ, हो वा होइन, ने होइसावन इम्निदा हो कम्पनी कर्मचारी हो भनेर अर्थ लाग्यो। अब हेरौँ 3 नम्बरमा के छ। 3 नम्बरमा यसको लिसनिङ के छ भने अनु नारा सारामिम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर हामीलाई प्रश्न गरेको छ। कुन देशको मानिस हुनुहुन्छ? नाम्जा इम्निदा कुन देशको मानिस हुनुहुन्छ भनेर प्रश्न छ। नाम्जा इम्निदा केटा हो, मिलेको छ त छैन। किशोरजा इम्निदा टेक्निसियन हो। सरुन सार इम्निदा 30 सालको भयो। नेपाल सार इम्निदा नेपालको मान्छे। कुन देशको मानिस हो भन्यो भने के भन्नु पर्ला? नेपालको मान्छे हो। ल 4 नम्बरको राइट एन्सर भयो। अगाडि बढौँ। तुसारामन मोहसे थिए माराको सिन्धा। दुईजना मान्छेहरू के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भनेको छ। दुईजना हेरौँ है, के को बारेमा हेरेको थियो हेरौँ। 안녕하세요, 저는 नेपाल 사람입니다। नमस्कार, म नेपालको मान्छे हो। 안녕하세요, 저는 몽골 사람입니다। नमस्कार, म चाहिँ मङ्गोलको मान्छे हो। भनेपछि यहाँ यिनीहरूले के कुरा गर्छन्? इरुमको बारेमा कुरा गरेका छन् कि नाइको बारेमा कुरा गरेका छन् कि खुक्चक राष्ट्रियता सङ्गल भनेको जेन्डरको बारेमा कुराकानी गरेका छन्। हेरौँ भनेर देशको बारेमा कुराकानी गरेको छ नेपाल साराम मङ्गोल साराम भनेर भनेको छ। के होला? खुक्चक भनेको यसको राइट एन्सर 3 भयो। ल 5 नम्बरको जाउँ। 5 नम्बरमा चाहिँ के छ भने यसको लिसनिङ हेरौँ। अबु इम्निका तपाईँ माझी हो, आनियो छनु नोङ्गु इमिदा। यो पनि पेसा भयो, यो पनि पेसा हो, दुईटा शब्द पेसासँग सम्बन्धित छ। र हेरौँ कसको बारेमा, खोयाङ जन्मगाउँ अथवा गाउँ, छिगप पेसा, इरुम नाम, खुक्चक राष्ट्रियता। के को कुरा गरे होला यिनीहरूले? यिनीहरूले के कुरा गरेछन्? छिगपको बारेमा। अबु र नोङ्गु गरेर चाहिँ यिनीहरूले के गरेछन्?